समेत कफी नर्सरी गरी पहाडमा का विभिन्न ठाउँहरूमा पठाउने गरेको पाइन्छ। यसले किसानलाई नकारात्मक असर पार्छ कि पार्दैन, यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँले सोध्नु भएको छ। यसको उपयुक्त पात्र तपाईँ नै हुन्छ होला।
मैले यसको जवाफ अगाडि पनि दिइसकेको छु। यो कस्मेटिक भयो। हामीले कहाँ प्रश्न भनिदियौँ, कसले प्रश्न भनिदियो, कहाँ लिपिबद्ध गरिदियो? 600 मिटरमा, 300 मिटरमा, 450 मिटरमा नर्सरी गरेर माथि नबेच भनेर कहाँ कानुन बनाइदियो? एउटा त हामीले कुन आधारमा तिमीहरूले रङ गर्यौ भन्ने। तर हाम्रो खेतीविधि प्रणाली के हो भन्दाखेरि समुद्री सतहदेखि 600-800 स्ट्यान्डर्ड माने पनि जलवायु परिवर्तनका कारण थोरै तल झरौला, अलिकता माथिबाट पनि तल झरौला या माथि जाउला भन्ने छ अराबिकाको लागि स्पेसल्ली। अब व्यावसायिक रूपमा दर्ता गरे साथीहरूले नर्सरी गरे, अनुमति दिने को, त्यसलाई बजेट हालिदिने को, पालिकाबाटै गएको होला स्वीकृति सम्बन्धन, अब त्यहाँबाट खोज्ने कि अब यहाँबाट खोज्ने भन्ने कुरा हो। अब उचित जस्तो मानौँ न, तपाईँहरूलाई सामान्य बुझेकै कुरा हो, तपाईँको रगत बी होला, मेरो पनि बी पोजिटिभ होला, त्यो सिधै एउटाले अर्कोलाई रगत त डाइरेक्ट तानेर त पाइपै लगाएर एउटा हातबाट अर्को हातमा त हाल्न मिल्दैन होला, क्रस म्याच त गर्नुपर्ने होला, केही न केही त्यो ल्याबोरेटरीको टेस्टहरू त हुन्छन् होला। माटो, भूगोल, जात प्रजाति, हावापानी सुहाउँदो बिउबाट उत्पादन भएको प्रमाणित नर्सरीको बिरुवा मात्रै खरिद गर्नु भनेर त भने नै हो। अब व्यावसायिक प्रतिफलको मैले भने नैतिकता छैन, पैसा कमाउनको लागि मैले भने नि आफ्नो बारीको कि पारीको भने जस्तो ती नर्सरीकर्ताले पनि भोलि एक दिन डुबाइदिन्छन्।